सबभन्दा पहिला मलाई माफ गर्नुहोला, म चाहिँ अलिक समयमा आउन सकिनँ। कारण किनभने त्यो एउटा कमेडी सोमा गएको एक घन्टा ज्यादा नै तान्दै हाम्रो विशाल भण्डारीजीले, त्यसका लागि म क्षमा माग्न चाहन्छु तपाईँ विद्यार्थी साथीहरूलाई। मैले भन्दा पनि अब अहिले हामी नयाँ युवा पुस्ता छौँ। युवा पुस्ताहरूले विशेष गरेर आजको बहस पनि होला, मोनार्कीको बारेमा पनि बहस छ भन्ने हो। हामी नयाँ युवा पुस्ताले यो कुरा किन मागिरहेका छौँ, अहिलेको युवा जमातले त नमाग्नु पर्ने हो भन्ने धेरैले सुनेको पनि म सुन्छु। हामीले अहिलेको राज संस्था मात्र मागेका होइनौँ। यो देशमा शासन गर्ने मान्छे जनताको भएन। अहिलेको प्रधानमन्त्री चाहिँ सांसद मात्रै हुन्, उनी प्रधानमन्त्री होइन। किनकि प्रधानमन्त्री हुनलाई जनताबाट जितेर आउनुपर्छ। देशैभरिका 3 करोड जनता 165वटा निर्वाचन क्षेत्रबाट भोट ल्याएर आउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको मुख्य मुद्दाका साथ हामी अगाडि बढ्न चाहेका छौँ। अब धेरैलाई लाग्छ नेताहरू बुढा भए, यिनीहरूले काम गरेनन्, यिनीहरूलाई हटाउनुपर्छ भन्ने लाग्छ। तर तपाईँहरू हटाउन सक्नुहुन्न, किनभने यो संविधानले यो व्यवस्थै दिएको छैन कि तपाईँले हटाउनै सक्नुहुन्न। तपाईँ अहिले केही मन्त्रीको नाम लिन्छु, तपाईँलाई चित्त बुझ्दैन होला, तर उहाँले चुनाव पनि जितेको होइन। जस्तो अहिलेको परराष्ट्र मन्त्री, उहाँले चुनाव जित्नु भएको, जस्तो पहिलाको शिक्षा मन्त्री
अहिलेको शिक्षा मन्त्री।
होइन, अहिलेको शिक्षा मन्त्री उहाँले चुनाव जित्नु भएको। अब हामी चुनाव जितेका मान्छेलाई के भनिदिनुहुन्छ, हा हो गरेर आएको भन्नुहुन्छ। यो किनभने संविधान लेख्ने संविधानविदहरूलाई म भन्न चाहन्छु, यदि यो देशमा कुनै पनि गाडी चलाउने ड्राइभरले लाइसेन्सको इक्जाम पास गर्न पर्छ भने देश हाँक्ने सांसदले जनताको भोट किन पास नगर्ने? जातमा जन्मेका आधारमा सांसद भइहाल्ने, जातमा जन्मेका आधारमा मन्त्री भइहाल्ने। अनि अमेरिका ल संसार सबैभन्दा बढी जात जाति बस्ने देश अमेरिका हो। अमेरिकामा जातमा जन्मेका आधारमा मान्छे सांसद हुन्छ। हामी कहाँ त जातमा जन्म्यो भने मान्छे सांसद हुन पाउने रे, जातमा जन्म्यो भने लोकसेवामा इक्जामै पास गर्न नपाउने, त्यो पाइहाल्ने। अनि कस्तो किसिमको क्वालिटी बन्छ त? तपाईँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँहरूले पढ्यो भने राम्रो पढ्नुभयो, भोलि इक्जाम दिनुभयो, पास हुने हो नि। अब पढ्दै नपढ्ने म त यो जातमा जन्मेको भन्दिनँ, अनि टक्क नाम निकाल्ने हिँडिदिने, अनि देश बन्छ? बन्दैन। त्यही भएर हामीले संविधानका केही यस्ता धाराहरू छन्, यी धाराहरू परिमार्जन गर्नुपर्छ। मभन्दा बढी विज्ञ मञ्चमा हुनुहुन्छ। नेपालमा अहिले देश बिग्रेको एउटा मात्रै कारण के हो भने नेपालको संविधानको धारा 284 संवैधानिक परिषद हो, त्यो परिषद खारेज हुनुपर्छ भन्ने हाम्रो माग। देश चल्ने तिनवटा कुराले हो, संसारभरिका मुलुक चल्ने तिनवटा कुराले हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तिनवटा कुरा हो नि। नेपालको संविधानको धारा 284 ले के भन्छ? संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री हुन्छ, सदस्य राष्ट्रिय सभाको अध्यक्ष, सदस्य सभामुख, सदस्य अर्को को हुन्छ प्रमुख प्रतिपक्ष दलको नेता, यानि कि अहिलेको प्रचण्डजी, अनि सदस्य उपसभामुख, सदस्य प्रधान न्यायाधीश। ल प्रधान न्यायाधीश बाहेक अरू सबै राजनीतिक व्यक्ति हुन् कि होइन? अनि त्यो संवैधानिक परिषदले अख्तियारको आयुक्त, प्रमुख आयुक्त नियुक्ति उसैले गर्छ। अदालतको प्रधान न्यायाधीश पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ है। अब नभन्नु, एकछिन जनताले बुझ्ने कुरा हो है। अनि त्यति मात्र होइन, निर्वाचन आयोगको प्रमुख आयुक्त पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ। त्यति मात्र होइन, महालेखाको परिषद पनि उसैले नियुक्ति गर्छ। अब यो सबैतिर अब राजनीतिक आस्थाका आधारमा अख्तियारको आयुक्त, आस्थाका आधारमा प्रधान न्यायाधीश, आस्थाका आधारमा तपाईँको मलेपाको हाकिम, आस्थाका आधारमा निर्वाचन आयोगको प्रमुख नियुक्ति गर्ने व्यवस्था अब को छ त्यहाँ? प्रधानमन्त्री राजनीतिकको, सभामुख राजनीतिकबाट, उपसभामुख राजनीतिकबाट, राष्ट्रिय सभाको अध्यक्ष राजनीतिकबाट। अनि यिनीहरूले अनि अख्तियारमा चाहिँ आफ्नो मान्छे हाल्दैनन् त, अनि आफ्नो मान्छे अख्तियारमा राख्छन्, अदालतमा आफ्नै न्यायाधीश राख्छन्। यी पढे लेखेका ठुला ठुला विद्वानहरू प्रधान न्यायाधीश हुन पाउँदैनन्, पार्टीको कार्यकर्ता न्यायाधीश भएर हिँड्छ यो देशमा। अनि न्याय पाउँछ। त्यो आधारले संविधानको यो धारा गलत छ। संवैधानिक परिषदबाट होइन, लोकसेवा आयोगबाट तपाईँको अख्तियारको आयुक्त नियुक्त।
त्यो धारामा अहिले हाम्रो विमति छ। अर्को, आज युवा साथीहरू हुनुहुन्छ यत्रो, मैले सकिहालेँ है, धेरै लामो भयो सरी है। युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले एक कक्षा फेल हुनुभयो भने अर्को कक्षा पढ्न पाइँदैन, होइन र? हो कि होइन? हो नि, होइन? तर पटक पटक फेल हुँदाखेरि चाहिँ प्रधानमन्त्री हुन पाइन्छ यो देशमा। ल भन्नु, म 48मा जन्मेको, म 48मा जन्मेँ, मेरो हिसाबमा 51 कि 52 शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो यो देशको, होइन? त्यसपछि केपी शर्मा ओली साहब त्यतिखेर देशको गृहमन्त्री हुनुहुन्थ्यो 51तिर हो। अब अहिले हामी र उहाँ बराबर एउटै हैसियतमा छौँ, किनभने उहाँ पनि जनताबाट निर्वाचित सांसद हो, हामी पनि जनताबाट निर्वाचित सांसद हो। अब उहाँहरू छोड्नुहुन्न, किन छोड्नुहुन्न भने नेपालको संविधानको धारा 76 र धारा 65 जस्ता जुन धाराहरू लेखियो त्यो देश बर्बादतिर जाँदैछ, यो धारा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन बाध्यता हो। उनीहरूले के का लागि त्याग्ने? नेपालको संविधानको धारा 76मा के लेख्यो? स्पष्ट लेख्यो नि त, जसले संसदमा बहुमत पुर्यायो त्यही प्रधानमन्त्री हुने भन्थ्यो। त्यही संविधानको धाराले जनताबाट निर्वाचित हुने भनेर लेखिदिया भइदिया भए यिनीहरू हुन्थे, यिनीहरू आज वृद्धाश्रममा बसिरहेको हुन्थे, अनि देश युवाले चलाउँथे, अनि देश भविष्य बन्थ्यो। तपाईँ हामीले चाहेर केही साथीहरूले भन्छन् हामी व्यक्ति नयाँ चाहियो, नयाँ चाहियो भन्छन्। व्यक्ति नयाँ आएर के हुने हो? कोही साथीहरू अस्ति मन्त्री बने होइन, भयो चाहिँ के त देशमा? नै भयो चाहिँ के? कोही गृहमन्त्री बने, कोही शिक्षा मन्त्री बने, कोही श्रम मन्त्री बने, अनि 84मा हामी नयाँ आउँछ, हामीले के गर्छौँ? गर्छौँ के ल? के गर्छौँ? के विदेशीबाट ल्याउने ऋण रोक्न सक्छौँ? के नेपालमा भएका युवालाई विदेश जानबाट रोक्न सक्छौँ? के नेपालमा गुणस्तरीय शिक्षा लागू गर्न सक्छौँ? यसका लागि त व्यवस्थाभित्र सुधार गर्नुपर्ने होला नि त, कानुनभित्र संविधानभित्र सुधार गर्नुपर्ने होला नि त, जो देशको विकासमा बाधक छ। अनि संविधान परिमार्जन गरेर 2/3 ल्याऊ भन्छ, चुनाव कतिको हुन्छ? संविधान परिमार्जन गर्नका लागि 185 सांसद चाहिन्छ अहिले, चुनाव हुन्छ 165 को, 20 कहाँबाट ल्याउन भन्नु त? यस्तो अकाट्य कुराहरू संविधानमा लेखेर अनि देश बन्छ भन्दै हिँड्नु हो। मैले अहिले यो व्यवस्थामा केही पनि सुधार नगरिकन देश बन्छ यदि मैले भने भने म बन्छु, म सांसद पनि हुन्छु, मन्त्री पनि हुन्छु भने, तर देश बन्दैन। यो कुरा ध्रुव सत्य कुरा हो। यो कुरा धेरैले के भयो हुनाले मैले अब अरू सेसनमा भाग लगाउँला साथीहरू, अब अर्को। हस्, धन्यवाद सबैलाई।